हेलो, देख्न सक्नुहुन्छ म चाहिँ फेरि आफ्टरनुनको ड्युटीतिर लाग्दैछु हो, घाँस काट्न जाँदैछु। साथीहरू डोको देखिहाल्नुहोस्। यस्तो हुन्छ हाम्रो त्यो चाहिँ दिउँसोको ड्युटी चाहिँ। वेदर हेर्नुहोस्, वेदर देखाइदिन्छु। वेदर चाहिँ यस्तो भइरहेको छ हो, काँक्राहरू डरलाग्दो फलिरहेको रहेछ। यो कोदोको बिउ हो, फल्दैछ, अब यहाँनिर रोप्नुपर्ने हुन्छ हो। हेर्नुहोस् चाहिँ ल्याइसकेँ हो, बाख्राको लागि हो यो चाहिँ। यो हँसिया झिक्नुपर्छ क्या। टर्की यहाँतिर छ हाम्रो चिल्ली बाख्राहरू हो, अरू यहाँ छ होला। ओइ यस्तो छ बाख्राको हालत। पानी खाइदिउँ, अब हेरौँ के काम छ, एकछिन त बिसाउँ है। प्लिज सब्सक्राइब जानुहोस्। मैले के गर्छु अहिलेसम्म चाहिँ, मैले के गरेँ, यो त दिउँसोको काम हो, बिहानदेखि देखाएको थिएँ भ्लगमा, अड्सिन पो होला सायद। गोठमा आइसकेँ हो, यो कटेरामा त्यहाँनिर यो राखेर अब हेरौँ के के गर्नुपर्छ भन्ने चाहिँ। हाम्रो चाहिँ यति बेला सब्जीहरू टिप्नुपर्ने हुन्छ हो। अब हेर्दै जाउँ, हेर्दै जानुहोस् मेरो के के गर्दो रहेछु भन्ने चाहिँ। अनि प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् ल, धेरै धेरै तपाईँहरूलाई मिठो मिठो सपना आउनेछ मलाई, मेरो सब्सक्राइब गरिदिनु भयो भने। अब चाहिँ सानो डोको बोकेर हिँड्नुपर्ने हुन्छ हो। डोको र छुरी बोकेर चाहिँ म काँक्रा टिप्नु जाँदैछु हो। हामी चाहिँ सब्जीहरू पनि बेच्छौँ नि त, कृपया हाम्रो दोकानमा आएर किनिदिनुहोस् होला, एकदम फ्रेस फ्रेस खालके सब्जीहरू खानुहुन्छ भने चाहिँ बस्तीको। मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, हामी कहाँ बेच्छु के गर्छु त्यो सबै तपाईँहरूले देख्नु सक्नुहुनेछ हो। सो म अहिले काँक्राबारी आइपुगिसकेको छु। यो चाहिँ म डाइरेक्ट यहाँ थापिदिन्छु। ए ट्याङ ट्याङ काँक्राको झ्याल चाहिँ यस्तो छ, यो पनि परसम्म छ हो। म फर्स्टमा चाहिँ एउटा खानु मन लागिरहेको छ मलाई, यो त नखाउँ होला हौ, यो खानुपर्छ यो। ल पनि खाइदिउँ न हौ। यस्तो शीतल छ यहाँभित्र चाहिँ काँक्राबारीमा हो, जता काँक्रा फलिरहेको छ। मेरो क्यामेरा राम्रो भएर नभएर देख्दैन नि त, मेरो फोन फुटिरहेको छ त। त्यो तपाईँहरू सब्सक्राइब गरिदिन्छ कि भन्ने आश गर्छु। खै त त्यो पनि
भिडियो लामो हुन्छ फेरि। हाम्रो चाहिँ सब्जीहरू के के पाउनुहुन्छ भने काँक्राहरू त भइहाल्यो हो, यो पनि चिन्नुहुन्छ होला। यसलाई चाहिँ भन्छ दुङदुङे, यसले पनि यस्तो दामी फुल्दैछ, यो पनि पाउनुहुन्छ हो। तर फ्रेस फ्रेस हामी आज टिप्छौँ भोलि बेच्छौँ त्यस्तो खालको हो। फ्रेस फ्रेस पाउनुहुन्छ है दुङदुङेको बजार, यस्तो पाउन सक्नुहुन्छ। अरू के के पाउनुहुन्छ भने चाहिँ हाम्रोमा अरू पनि धेरै पाउनुहुन्छ, हल्दीहरू एकदम अर्ग्यानिक पाउनुहुन्छ हल्दी हो। हल्दीहरू हामी चाहिँ सबै यसो बेच्छौँ आफ्नै बारीको। यहाँ पनि छ काँक्राको झ्याल, यहाँनिर चाहिँ आमाले टिप्नु भएछ क्या, त्यही भएर मैले भेटिनँ। कस्तो छ वृन्दावन। यता पनि छ झ्याल हेर्नुहोस्, यो पनि काँक्राको झ्याल हो, यो हाम्रो सुन्दरी हो, दुईजना हो, दुईटा छ। अनि यहाँ पनि छ, यहाँ पनि देख्दैछु, यहाँको टिप्नु भएछ आमाले। यो पाउनुहुन्छ इस्कुसको मुन्टाहरू फ्रेस फ्रेस हो, अनि यस्तो धनियाँहरू पाउनुहुन्छ, लौकाहरू पाउनुहुन्छ फ्रेस फ्रेस, खोर्सानी बारी हो हाम्रो, सयपत्रीको बिउ पनि पाउनुहुन्छ, स्याप्लिङ। मैले अस्ति मकै छरेको उम्रेको उम्रेको हेरौँ।
यो पनि पाउनुहुन्छ तपाईँहरूले मकै। हामी चाहिँ हाम्रै बारीमा गरेको हरियो मकैहरू बेच्छौँ हो। अनि करेलाहरू पाउनुहुन्छ एकदम फ्रेस। अनि के छ भने मेरो अझै सब्जी के टिप्नुपर्छ भने फर्सी टिप्नुपर्ने हुन्छ हो। तपाईँहरूलाई म हाम्रो फर्सीबारी लान चाहन्छु। हेरौँ फर्सी कसरी रोपेको हुँदो रहेछ, त्योहरू पनि जान्दैन भने सबै मेरो यहाँ खादल खुदल पारेर हेर्नुहोस् होला, त्यहाँनिर छ हो। यहाँभित्र पनि छ मेरो काँक्रा छ, अङ्गुर छ, ड्रागन फ्रुट्स छ, फुलहरू छ। त्यो चाहिँ हो हाम्रो फर्सी बारी देख्न सक्नुहुन्छ। अब यहाँ फर्सी कति फलेको छ म देखाउने छु तपाईँहरूलाई। ल सरी फर्सी चाहिँ मैले टिपिनँ हो, किनकि भन्दाखेरि चाहिँ मेरो दोकानको छेउमा छिमेकीले पनि फर्सी आज धेरै टिप्दैछ अरे नि त, अनि तपाईँले अलिक कम्ती ल्याउनुहोस् ल भन्ने भनेको, अन्त म नलाने विचार गरेको थिएँ हो। फेरि यो भित्तामा फलिरहेको थियो, यहाँनिर चाहिँ मुसाले खान्छ भनेर चाहिँ त्यो दुइटा चाहिँ लान्छु हो। एउटै एक डोको भएको छ है, दुइटा चाहिँ टिप्छु, किनकि यो चाहिँ भरे मुसा लाग्यो भने हो। यो चाहिँ एकदम मिठो खालको फर्सी छ। आएर छिटो छिटो मेरो दोकानबाट लानुहोस् होला भन्ने तपाईँलाई सूचना दिन चाहन्छु यहीँबाट हो। अङ्गुर खाइदिउँ, अङ्गुर। हेलो, फेरि 5:30मा अर्को दिउँसो काम गरेर मैले अरू काम गर्दै गरेँ हो। मेरोमा व्यस्त नभएको अवस्थाले चाहिँ म बिहान चाहिँ खाना खाएको थिइनँ नि त। बिहान उता एनर्जीको काममा जाँदा हो, हाफ डे मात्रै भएर उता गर्दा यहाँ घुरेनहरू सफा गरेँ, घरमा एक्लै थिएँ र खाना बनाएन। अहिले चाहिँ 5:30मा चाहिँ मलाई एकदमै भोक लाग्यो। मैले चाहिँ खाजा बनाएको छु, पास्ता रेडी, let's test. मैले यसमा न्युट्रेला पनि लगाएको छु फ्राई गरेर हो। नकर दामी, यस्तो पिरो खोर्सानी चाहिँ हेर्नु न हरियाइरहेको छ। म फेरि तातो तातो मनपर्छ। ल बाई बाई सबैजनालाई। मेरो च्यानल सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। घाँस काटेर झोडी कोरेर हातको उस पनि यस्तो भइरहेको छ, कलर पनि नङ।